आजको यो घुमिफिरी कर्णाली शीर्षकको सेसनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। नेपालको सबैभन्दा ठुलो ताल रारा र देशको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो कर्णालीमै पर्दछ। देशको सबैभन्दा अग्लो झरना पचाल झरना, सबैभन्दा लामो नदी कर्णाली र सबैभन्दा ठुलो जिल्ला डोल्पा पनि हाम्रै प्रदेशमा छन्। नेपाली भाषाको उद्गम स्थल सिन्जा सभ्यता, निरन्तर ज्वाला बलिरहेको पञ्चकोशी क्षेत्र, ऐतिहासिक महत्त्वको काँक्री विहार र चन्द्रनाथ मन्दिर लगायत थुप्रै प्राकृतिक सुन्दरताका कारण पनि कर्णालीमा पर्यटन विकासको सम्भावना धेरै रहेको छ। तर अथाह सम्भावना हुँदाहुँदै पनि कर्णालीले किन पर्यटन विकासबाट अपेक्षाकृत लाभ लिन सकिरहेको छैन? अर्थात् अब कर्णालीमा पर्यटनको क्षेत्रमा विकास गर्नका लागि के गर्नु आवश्यक छ? बढीभन्दा बढी पर्यटकलाई कर्णालीमा कसरी आकर्षित गर्न सकिएला? यी र यस्तै प्रश्नहरूको सेरोफेरोमा रहेर हामी अबको करिब एक घन्टा विमर्श गर्नेछौँ। हामीसँग विमर्शका लागि चारजना वक्ता हुनुहुन्छ, म उहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर बि.सी.ज्यू हुनुहुन्छ। त्यसै गरी उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय कर्णाली प्रदेशका सचिव अजित कुमार कर्णज्यू हुनुहुन्छ। त्यसै गरी लामो समयदेखि साहसिक जलयात्रा पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ हामीसँग देवराज जैशीज्यू। त्यसै गरी आरोग्य अभियन्ता हुनुहुन्छ राधा पौडेलज्यू। म यहाँहरूलाई पनि स्वागत गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले देवराज सरबाट सुरु गर्न चाहेँ, कृपया त्यहाँ माइक छ। जस्तो अब लामो समयदेखि तपाईँ यहाँ पर्यटन व्यवसायमा संलग्न हुनुहुन्छ, यो पर्यटन व्यवसायमा लाग्नका लागि अथवा चाहिँ यो व्यवसाय गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो, किन आयो?
धन्यवाद। म यसभन्दा पहिला चाहिँ पत्रकार थिएँ। त्यतिखेरमा एउटा विदेशी ग्रुपलाई घुमाउने अवसर मैले फ्रेन्च भाषा पढ्ने क्रममा चाहिँ त्रिशुली नदीमा राफ्टिङ गराउने मेरो पालो आयो। मैले त्यो ग्रुपलाई लिँदाखेरि चाहिँ मलाई याद आयो कि मेरो घर किनारमा पनि भेरी नदी छ, कर्णाली नदी छ, यस्तो व्यवसाय चाहिँ मैले पनि गर्न सक्छु भन्ने आइसकेपछि चाहिँ मैले यो सोच बनाएँ। र त्यसभन्दा पहिला एउटा सानो दुईजना विदेशीहरू पश्चिम बाब्याचौरतिर आएको बेलामा उहाँलाई दोबासे गर्न पाएको थिएँ। त्यसपछि यो पेसाले पनि चाहिँ पैसा कमाउन सकिँदो रहेछ भन्ने ज्ञान भयो। त्यसपछि मैले सुरुवात गरेँ। सायद यो 2065-66 सालतिरको कुरा हो।
धन्यवाद। यहाँसँग म फेरि जोडिनेछु। अब हामीसँग अभियन्ता राधा पौडेलजी हुनुहुन्छ। विशेष गरी कर्णालीमा पर्यटनको सम्भावना धेरै छ। अब पर्यटनमा पनि विभिन्न आयामहरू छन्, त्यसमा पनि एउटा आरोग्य पर्यटन पनि छ। म चाहिँ राधा म्यामलाई सोध्न चाहन्छु, यो आरोग्य पर्यटन भनेको चाहिँ खास हामीले कसरी बुझ्ने, यो चाहिँ के हो, यसमा अलिकति प्रश्न पारिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद। आरोग्य पर्यटन भन्नाले व्यक्तिको समग्र स्वास्थ्यलाई जोड्छ। आरोग्य भन्ने बित्तिकै हामीले शरीरलाई जोड्यौँ। अब यो प्रकृति, जडीबुटी, हाम्रो सम्पदाहरू छ, महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरू छन् हैन, त्योसँग हाम्रो व्यक्तिगत जीवन कसरी जोडिएको छ, हाम्रो शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक अनि सामाजिक र पर्यावरण कसरी जोडिएको छ भन्ने विषयलाई चाहिँ आरोग्य पर्यटनभित्र पर्छ। र त्यसलाई अहिले एकदमै हामीले अब 2027, सन् 2027लाई वेलनेस टुरिज्मको रूपमा मनाउँदैछौँ। र वास्तवमा आरोग्य पर्यटन भनेको कुनै पनि व्यक्ति शारीरिक, मानसिक, भावनात्मक रूपमा, आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि, आफ्नो जीवनशैलीलाई सुधार गर्नको लागि कुनै स्थानमा भ्रमण गर्छ भने त्यसलाई आरोग्य पर्यटनको रूपमा मान्न सकिन्छ।
हस्, धन्यवाद। यहाँसँग म पुनः जोडिनेछु। हामीसँग दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी गुराँस गाउँपालिका आफैमा एउटा पर्यटकीय गन्तव्य पनि हो। मुख्य गरी आन्तरिक पर्यटकहरूका लागि गुराँस गन्तव्य छ, एउटा पर्यटकीय गन्तव्य छ। म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, अब यो गुराँसको पर्यटन प्रवर्धनका लागि पालिकाले अथवा तपाईँहरूले अहिले के प्रयास गरिरहनु भएको छ, यसमा जानकारी गराइदिनु होला।
धन्यवाद प्रश्नको लागि र गुराँस गाउँपालिकाको तर्फबाट मलाई सहभागी गराउनु भएकोमा सबै आयोजकहरूलाई धन्यवाद दिन पनि चाहन्छु।
सर्वप्रथम त पर्यटनको लागि गर्ने भन्ने दोस्रो कुरा हो र भएको चिजलाई चिनाउने, पहिचान गर्ने पहिलो कुरा हो। हामी कर्णाली देशमा एउटा कर्णाली प्रदेश छ, कर्णाली प्रदेशमा दैलेख जिल्ला छ र दैलेखभित्र गुराँस गाउँपालिका पनि छ है भनेर कर्णाली प्रदेशभरि, आफ्नो देशभरि र देश विदेशमा पनि चिनाउनको लागि हामीले प्रयास गरेका छौँ। ती चिनाउने प्रयासहरूमा विभिन्न माध्यममा सरकारका आफ्ना कामहरू, त्यहाँ जाने हाम्रा पर्यटकहरूलाई अथवा पाहुनाहरूलाई सेवा सत्कार सम्मान गर्ने कुराहरू, हामी कहाँ भएका ठाउँहरू पहिचान गर्ने कुराहरू र दुनियाँलाई हाम्रा विभिन्न माध्यमहरूबाट चिनाउने काममा हामी लागेको छौँ अहिले पहिलो चरणमा।
धन्यवाद अध्यक्षज्यू। यसै बिचमा हामीसँग पर्यटन मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्छ। कर्णालीको समग्र पर्यटन विकासका लागि नीतिगत र आर्थिक अरू लगायत पूर्वाधार निर्माणको नेतृत्व पनि यही मन्त्रालयले गर्नुभएको हुनाले म सचिवज्यूलाई सोध्न चाहन्छु, कर्णालीको पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकारले हाल के कस्ता प्रयासहरू गरिरहेको छ?
धन्यवाद। कर्णाली प्रदेशमा खास गरेर हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यो 10 वर्षे गुरु योजना नै कर्णाली प्रदेशको पर्यटन सम्बन्धी गुरु योजना नै तयार गरेर त्यही अनुसारको कार्यक्रम प्रदेश सरकार मार्फत विभिन्न कार्यक्रमहरू हामीले विभिन्न ठाउँ ठाउँमा पर्यटकीय गन्तव्यहरू, टुरिस्ट एट्र्याक्सन पोइन्टहरू पहिचान गरेर त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले 10 वर्षे गुरु योजना तयार गरेर 5 वर्ष त्यसमा पनि विभिन्न डिटेल कार्यक्रमहरू तयार गरेर विभिन्न समन्वयात्मक ढङ्गले विभिन्न गाउँपालिका, स्थानीय सरोकारवाला समूहहरू, सामुदायिक वनहरू, त्यस्तै विभिन्न सम्भावित क्षेत्रहरू कहाँ कहाँ हुन सक्छन् उहाँहरूसँग मिलेर कसरी जान सकिन्छ भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू बनाएर त्यो अनुसारको प्रवर्धनात्मक कार्यक्रम र सँगसँगै नीति निर्माणबाट सहजीकरण, फेसिलिटेसन, त्यसपछि नियमनका कार्यक्रमहरू गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले प्रदेश सरकारले हाम्रो मन्त्रालय मार्फत चाहिँ यो र माथिल्लो भनौँ न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार यो तिनटै मिलेर कसरी गर्न सकिन्छ, यसका के के हामीसँग समस्याहरू छन्, त्यसलाई कसरी आगामी दिनमा सुल्झाउँदै लाने भन्ने किसिमको कुरोहरू पनि त्यसमा हामीले नीतिगत तहबाट, त्यसका नीतिगत तह सँगसँगै हामीले कार्ययोजना तहबाट र ठाउँमै स्थानीय ठाउँमै पनि विकास निर्माणका काममा सहजीकरण गर्दै अगाडि बढेका छौँ।
धन्यवाद सचिवज्यू। म यहाँ एउटा सानो तथ्याङ्क राख्न चाहन्छु यो पर्यटन सम्बन्धी। कर्णाली प्रदेश सरकारले स्थापनाको सुरुवातमै 2075 साललाई कर्णाली रारा पर्यटन वर्ष भनेर चाहिँ मनाएको थियो। त्यो महोत्सव चाहिँ तत्कालीन प्रधानमन्त्रीले रारामा भव्य उद्घाटन पनि गरियो। तर त्यसपछि प्रदेश सरकारले पर्यटन विकासका लागि ठोस कार्यक्रम गरेको देखिँदैन। यति हुँदाहुँदै पनि कर्णालीमा अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हो यो, आन्तरिक र बाहिर गरी 4,96,000 पर्यटक कर्णालीमा घुम्न आएका थिए। त्यसमा विदेशी पर्यटकको सङ्ख्या 3,636 जना थियो। यो तथ्याङ्क चाहिँ प्रदेश सरकारको पर्यटन मन्त्रालयको हो। अब यो तथ्याङ्क हेर्दाखेरि कर्णालीमा पर्यटनको सम्भावना छ। यति हुँदाहुँदै पनि म हाम्रो देवराज सरसँग जोडिन चाहन्छु, के समस्या छन् अथवा के चुनौती छन् जसले गर्दा हामीले चाहे जति पर्यटकहरूलाई भित्राउन सकिरहेका छैनौँ? के पाउनुहुन्छ यहाँले काम गरिरहँदा?
धन्यवाद। पछिल्लो पटक प्रदेश सरकार भइसकेपछि कर्णालीमा जुन अपेक्षा हामीले गरेका थियौँ, सङ्घीयता लागू भइसकेपछि अब हामीले केन्द्रको मुख ताक्नु पर्दैन, हाम्रै प्रदेशबाट चाहिँ हामीले पर्याप्त नीति निर्माणहरू बनाउन सकिन्छ र हामीले चाहिँ विदेशी पर्यटकहरूले ल्याउन सक्छौँ भन्ने अपेक्षा गरेका थियौँ। तर त्यो चाहिँ हामीले त्यो कल्पना मात्रै सीमित भयो, किनभने पर्यटनलाई बुझ्ने गहिराइसँग बुझ्न नै सकिएन। र अर्को कुरा तिनवटा सेक्टर हुन्छ अहिलेको पर्यटनमा चाहिँ। एउटा अभियन्ता हुन्छ जसले चाहिँ ल होमस्टेमा जाउँ है त्यहाँ राम्रो हुन्छ भनेर हल्ला गर्छ, त्यसलाई अभियन्ता भन्छ। अर्को चाहिँ त्यो होमस्टेमा रुम बुकिङ गर्ने चाहिँ त्यो एजेन्ट हुन्छ र अर्को चाहिँ लगानीकर्ता जो इन्टरप्रेनर हुन्छ होमस्टेवाला। तर अहिले चाहिँ सरकार अभियन्ताको वरिपरि घुम्दाखेरि चाहिँ इन्टरप्रेनरले आफ्ना कुराहरू भन्न पाउँदैन र त्यसले गर्दा चाहिँ समस्या भएको छ। दोस्रो कुरा, जुन अन्तर्राष्ट्रिय मार्केटिङमा जोड दिनुपर्ने थियो, हामीसँग कर्णालीमा 9 खालका टुरिज्म एक्टिभिटी गर्न सकिन्छ। एउटा चाहिँ माउन्टेन टुरिज्म, अर्को साहसिक एडभेन्चर टुरिज्म, अर्को river based tourism, air based tourism र अहिले पछिल्लो पटकमा चाहिँ इमर्जिङ टुरिज्म, जसले चाहिँ हामीले डोल्पादेखि मुस्ताङसम्म चाहिँ सफारी, त्योलाई क्याराभन सफारी भन्छ, त्यसमा माथिल्लो पहाडहरू हेर्दै, हिमालहरू हेर्दै चाहिँ त्यो पुरानो खच्चर घोडाहरूबाट र अहिले चाहिँ पछिल्लो पटकमा डोल्पादेखि मुस्ताङसम्म चाहिँ मोटरबाट सफारी गर्न सकिन्छ। त्यो असाध्यै रमाइलो खालको हुन्छ। त्यसलाई गर्न हामीले मार्केटिङ गर्न सकेका छैनौँ। त्यो गर्न नसक्दाखेरि चाहिँ हामीलाई अहिले पर्यटकहरू पर्याप्त मात्रामा आउन सकेको छैन। र अर्को कुरा, प्रदेश सरकार आफै अलमल पर्दाखेरि पनि त्यो बिचमा व्यवसायी र सरकार बिचमा समन्वय हुन पाटो पाएको छैन। त्यसले गर्दा हामीले पर्याप्त मात्रामा ल्याउन सकेका छैनौँ। र अर्को एउटा भन्नै पर्ने कुरा के छ भने अन्तर्राष्ट्रिय मार्केटिङ, जब कि हामीले विदेशी पर्यटक ल्याउनलाई यो क्षेत्रको व्यवसायीले अन्तर्राष्ट्रिय मार्केटमा पुग्नुपर्छ, त्यो पुग्न सकेको छैन। अहिले हुन त अहिले चाहिँ नेपाल पर्यटन बोर्डले समानताको आधारमा वर्षमा केही अन्तर्राष्ट्रिय मेलाहरूमा भाग लिनलाई खुल्छ, जसमा 5-6 वटा कोटा हुन्छ। त्यो कोटामा कम्पिटिसनको आधारमा देशभरका 10-12 हजार कम्पनीले त्यसमा चाहिँ टेन्डर गर्नुपर्छ र त्यसमा पाउनलाई कर्णालीको व्यवसायीहरूले एकदमै सकस र त्यो पनि धेरै महँगो पर्छ, 10-15 लाख जति खर्च हुन्छ। त्यो गर्ने अवस्थामा अहिले यहाँका व्यवसायीहरू आफ्नै त्यत्रो खर्च गरेर युरोपमा पुगेर त्यहाँबाट ल्याउन सक्ने खालको अहिले आँट पुगेको छैन, त्यसमा अलिकता ध्यान पुगेको छैन भन्ने लाग्छ मलाई।
तपाईँलाई मैले फेरि यसमै जोडेँ, जस्तो अब तपाईँले कर्णाली र भेरी नदीमा चाहिँ साहसिक जलयात्रा गराइरहनु भएको छ होइन, त्यसमा चाहिँ के समस्या भोगिरहनु भएको छ?
यो मैले गर्ने मुख्य पेसा, मैले चाहिँ खास ट्रेकिङ र ट्राभल पनि गर्छु, तर मलाई चाहिँ चिनिने आधार भनेको अहिले चाहिँ खास गरी रिभर बेस्ड टुरिज्म हो। यसलाई कर्णाली र भेरीमा पछिल्लो पटकमा जुन रूपमा यसको मार्केटिङ हामीले यहाँ लोकलमा गरेका छौँ, तर बाहिरी रूपमा यसको त्यति प्रचार छैन। कर्णालीको त एउटा विश्वको हेरिटेज नदी हो, जसलाई एक असाध्यै उनीहरू राफ्टिङ गर्न चाहनेले चाहिँ एउटा नम्बर 1 गन्छन्। जस्तै नेपाल विश्वको 5वटा उत्कृष्ट नदीमा हाम्रो कर्णाली पनि पर्छ। त्यसको अलावा नेपालीहरूले र जसले चाहिँ एडभेन्चर गर्न चाहँदैन तर चाहिँ मल्टिडे राफ्टिङ गर्न चाहन्छ, त्यसले चाहिँ भेरी रोज्छ। त्यसले गर्दाखेरि प्रचार प्रसार नै कमी छ र आइटिनरी छैन, जसलाई हामीले कुन कुन ठाउँमा चाहिँ क्याम्पिङ गर्ने, कुन कुन ठाउँ बसाल्ने, त्यो ठाउँको सहज व्यवस्थापन र पर्याप्त जानकारी दिन सकिएको छैन। र त्यो कसैले पनि त्यो नहुँदाखेरि चाहिँ अहिले बुकिङ गर्नलाई पर्याप्त जानकारी दिनलाई चाहिँ हामीलाई कठिनाइ छ भने मुख्य कुरा चाहिँ हामीसँग रिभर गाइड छैन, स्किल मेन पावर हुन्छ। अहिले हामीले पनि अन्य ठाउँबाट चाहिँ राफ्टिङ बोट चलाउने प्रोफेसनल रिभर गाइडहरू भाडामा ल्याउनुपर्छ, जो असाध्यै महँगो पर्छ। कम्तीमा पनि दिनको 5,000देखि माथि तिर्नुपर्छ भने 20-22 दिनको गर्दाखेरि चाहिँ धेरै महँगो पर्छ भने स्थानीय स्तरमा हाम्रा युवाहरू बेरोजगार छन्, उनीहरूलाई हामीले तालिम दिनलाई त्यो मेसो पाएका छैन र त्यो कतै पनि त्यसको फन्डिङ हुँदैन र एउटा कम्पनीले त्यत्रो धेरै दिन पनि सक्दैन, उसले केही हदमा त गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सिपालु जनशक्ति छैन। र अर्को कुरा, धेरै ठुलो मात्रामा राफ्टिङ इक्विपमेन्ट किन्नलाई चाहिँ अहिले त्यो सहज सस्तो खालको सस्तो के सहज थोरै मूल्य ब्याजमा चाहिँ हामीलाई त्यो पनि समस्या छ। ब्याङ्किङ सुविधा पनि छैन र राफ्टिङ बोटको त्यसलाई धरोटी सिस्टम हुँदैन। जस्तै गाडी किन्दाखेरि चाहिँ हामीलाई फाइनेन्स गर्छ भने राफ्टिङ बोटमा फाइनेन्स हुँदैन र बोटलाई चाहिँ 18-20 लाख जति पर्छ, त्यसलाई चाहिँ नगद नै हालेर किन्नुपर्ने आवश्यकता हुन्छ, जो चाहिँ 2-4 दिनमा यस्तो आगलागी भयो भने जान सक्ने सम्भावना हुन्छ। त्यो एकदम जोखिमपूर्ण भए हुँदाखेरि चाहिँ त्यो सोचेअनुसार फर्स्ट आएको छैन। धन्यवाद।
हस्, धन्यवाद। म राधा म्यामसँग जोडिन चाहेँ। तपाईँ लामो समयदेखि अभियानमा पनि हुनुहुन्छ होइन, जस्तो कर्णालीमा पर्यटनको सम्भावनाको बारेमा चर्चा त हुन्छ, तर हामीले चाहे जति अथवा अपेक्षा गरेका अनुसार चाहिँ पर्यटकहरूलाई किन आकर्षण गर्न सकिरहेका छैनौँ, हामी चाहिँ कहाँनिर चुकिरहेका छौँ जस्तो लाग्छ हजुरलाई?
जस्तो कर्णालीमा प्रचुर सम्भावना छ, कर्णालीको प्रकृति, त्यहाँको सम्पदा, त्यहाँको सम्पूर्ण महत्त्वपूर्ण कुरालाई हेर्ने हो भने वास्तवमा कर्णाली नेपालमा मात्रै होइन, विश्व सामु चिनिनको लागि एकदमै प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ हो। अब त्यहाँ यो कर्णालीको पर्यटनलाई अगाडि बढाउन नसक्नु अथवा अझै व्यापक रूपमा अगाडि लैजान नसक्नुको कारण पनि अलिकति हामीले जस्तै जुम्लाको तातो पानीको कुरा गरौँ, जुम्लाको तातो पानीमा त्यहाँ पर्यटकहरू आन्तरिक अथवा बाह्य पर्यटकहरू जानुहुन्छ। के जनमानसमा के विश्वास छ भने त्यहाँ नुहाएपछि रोग कटनी हुन्छ भन्ने विश्वास छ। त्यसलाई एउटा हाइड्रोथेरापीको रूपमा होइन विकास गर्न सकियो। जस्तै बाहिर समुद्र भएका देशहरू जहाँ चाहिँ सनबाथ लिनको लागि पर्यटकहरू भित्रिने गर्छन्, हामीले यही क्षेत्रमा सम्भावना छ औषधिको रूपमा त्यो पानीलाई त्यहाँ गएका पर्यटकहरूले नुहाउने गर्छन्, सन्चो भएको पनि कतिपयको वाणीबाट सुन्न सकिन्छ, मुखबाट सुन्न सकिन्छ भने हाइड्रो थेरापीको रूपमा हामीले चाहिँ विकास गर्न सक्यौँ भने अझै धेरै पर्यटकहरू भित्रिन सक्ने सम्भावना हुन्छ एउटा। दोस्रो कुरा, जस्तै कम्तीमा पनि पर्यटकहरू अहिले मानौ आउनुभयो भने बाहिरबाट बाह्य अथवा आन्तरिक पर्यटक कति दिन बस्नुहुन्छ त कर्णालीमा? लगभग 8 दिन, एक हप्ताको लागि समय छुट्याएर आउनुहुन्छ भने हामीले त्यहाँ एउटा मेडिटेसन हबको रूपमा होइन सेन्टर, त्यहाँ आउँदाखेरि व्यक्ति शान्त हुन पनि पाइन्छ अरे, त्यहाँ आनन्द पनि हुन्छ अरे, खुसी पनि हुन सकिन्छ। शारीरिक मानसिक शान्तिको लागि, भावनात्मक शान्ति आनन्दको लागि, तनाव व्यवस्थापनको लागि चाहिँ यो एकदमै बेस्ट ठाउँ छ भन्ने खालको, जस्तै दैलेखको महाबु, ती ठाउँहरूमा हामीले मेडिटेसन सेन्टरहरू पनि आउँदाखेरि पर्यटकहरूलाई मेडिटेसन गराएर पठायौँ भने चाहिँ अझै धेरै बाह्य तथा आन्तरिक पर्यटकहरू भित्रिन सक्ने र ती ठाउँहरूलाई चाहिँ नेपालमा मात्रै नभएर विश्व सामु चिनाउन सक्ने सम्भावना धेरै रहन सक्छ।
हस्, धन्यवाद। म अब अध्यक्षज्यूसँग जोडिन चाहन्छु। अब पर्यटनमा चाहिँ लगानी नभएको त होइन, तर हामीले पर्यटनमा जुन पर्यटन क्षेत्रको विकासका लागि जुन विनियोजन गरिएको बजेट हुन्छ त्यसको प्रयोगमा कतै कतै प्रश्न पनि उठिरहेको छ। जस्तो पर्यटनमा लगानी गर्ने नाममा अग्ला डाँडामा टावरहरू निर्माण गर्ने एउटा चाहिँ प्रचलन पनि देखिन्छ। त्यो टावरबाट देखिने दृश्यभन्दा प्राकृतिक डाँडाबाटै हेरिने देखिने दृश्यमा चाहिँ कुनै भिन्नता आउँदैन। जति त्यो टावरबाट देखिन्छ त्यही चाहिँ त्यो डाँडाबाट पनि देखिन्छ। र अर्कोतर्फ चाहिँ पर्यटनमा विनियोजन गरेको बजेट मन्दिरहरूमा मात्रै खर्च गर्ने एउटा प्रचलन पनि छ र गेटहरू पनि बनाइन्छ। विकासको यो मोडेलले हामीले अपेक्षा गरेका अनुसार पर्यटकहरूलाई भित्राउन सकिएला अथवा पर्यटनको विकास होला त?
धन्यवाद। फेरि पनि भौतिक संरचना पर्यटकहरूलाई आकर्षित गर्नेतर्फ तपाईँले त्यो त्यतातर्फ ध्यान दिनुभयो, जस्तो टावर बनाउने कुराहरू। अहिले सङ्घीय राज्य सिस्टम भइसकेपछि आफ्नो ठाउँमा के बनाउने, कहीँ अग्लो टावरको महत्त्व होला, कहीँ गुफाको गहिरो ठाउँको महत्त्व पनि होला, कहीँ चाहिँ सम्म ठाउँको पाटनहरूको महत्त्व पनि होला। त्यो कहाँ के को महत्त्व छ भन्ने कुरा केन्द्रीय राज्य सत्ताले त्यहाँको स्थानीय ठाउँको कुरा बुझेन, त्यहीँको जनताले फैसला गरेर तपाईँहरू कहाँ के बनाउने निर्णय गर्नुहोस् है भनेर त प्रदेश र स्थानीय तह सहितको हामीले राज्य सत्ता राज्य व्यवस्था ल्यायौँ। त्यो भए हुनाले सम्भवतः त्यहाँ टावर बनाउनु पर्दैन भनेर त्यहाँको जनताले, त्यहाँको स्थानीय तहले र प्रदेश सरकारले त्यसको आवश्यकता बुझ्न पर्थ्यो। जहाँसम्म अब केले आकर्षण गर्ने भन्ने कुरा, रारातालले हजारौँ लाखौँ पर्यटकहरू आकर्षित छन्, तर पूर्व पश्चिम राजमार्ग हिँडिरहँदाखेरि कोलपुरबाट यता आउन कोही पनि चाहन्न। ठाकुरद्वारा जान चाहन्छ, त्यहाँ बाघ नदेखिए पनि त्यहाँको जङ्गल हेर्न चाहन्छ, त्यहाँ कर्णाली नदीमा के नै छ र एउटा पुल हो त्यो हेर्न चाहन्छ। तर त्यहाँबाट हामी यता आकर्षित गर्न सकिरहेको छैनौँ कोलपुरबाट यता। कथम कदाचित आइहाल्नु भएछ भने पर्यटकहरू रारा गइसकेपछि म त्यहाँ गुराँसेमा छु, कस्तो लाग्यो भन्यो भने अब म कहिल्यै पनि आउँदिनँ र कोहीलाई पनि आऊ भन्ने सुझाव दिन्न, जाऊ भनेर म प्रेरित गर्दिनँ भन्दै 80% तपाईँको पर्यटकहरू त्यहाँबाट फर्कनुहुन्छ। चाहे राइडिङमा गएको होस्, चाहे अरू बुकिङ गरेर गएको होस्, चाहे आफ्नो हिसाबले गएको होस् भने हामी कर्णालीको मान्छे पर्यटन बुझ्ने कुरामा असफल छौँ है। जे जस्तो छ, जस्तो प्रकृतिसँग जोड्ने कुरा गर्नुभयो, अहिले मात्र एक अध्ययनले नेपाल सबैभन्दा प्रकृतिसँग जोडिएको देश 1 नम्बर भनेर आएको छ। अनि नेपालमा पनि कर्णाली हो, कर्णालीकोमा पनि अपर कर्णाली, पहिलेको साबिकको कर्णाली अझै हो भने त्यहाँ गइसकेपछि रारा जाँदाखेरि मान्छेले बाटोमा दुःख पाउँछ, भने जस्तो खान पाउँदैन, दुःख पाइहाल्यो भने हाम्रा मान्छेहरूले चाहिँ एक कप चियाको ऊ अप्ठ्यारो परेको बेलामा एउटा रातो चियाको 50 रुपियाँ 100 रुपियाँ, अथवा उसलाई दुःख परेको बेलामा उसको सवारी साधन, उहाँको सवारी साधन बिग्रेको बेलामा सहयोग गर्नुको साटो असहयोग पुग्ने, त्यहाँ गइसकेपछि राम्रो बस्ने ठाउँ छैन, बस्ने ठाउँ पाइहाल्यो भने यही हो मौका पर्यटकलाई अलिकति पैसा बढी लिने भन्ने, अथवा त्यहाँ गएर पनि चाउचाउ खुवाउने। रारामा गएर नेपालगञ्जमा पाइने चाउमिन र चाउचाउ खानुपर्छ भने किन जाने त्यहाँ? अनि त्यहाँ गएर फेरि उही मोमो खानुपर्छ, त्यहाँ बस्ने सुविधा राम्रो छैन, त्यहाँ पाहुनालाई स्वागत गर्ने हाम्रो कर्णालीको आफ्नै शैली छ, हाम्रा आफ्नै कला संस्कृतिहरू छन्, ती कुरा उहाँहरूले देख्न पाउनुहुन्न भने हामी पर्यटकलाई आकर्षित गर्न सक्दैनौँ। यहाँ पनि त्यही नै हो। यहाँबाट माथि गुराँसेको लेक यहीँबाट देखिन्छ। यहाँबाट जाने पाहुनाहरू, यहाँबाट जाने पर्यटकहरू लगभग 4-5 हजार दैनिक शनिबारको दिनमा जानुहुन्छ, त्यो पुरै हाम्रो गुराँस गाउँपालिकाभरि। तर त्यहाँ गएर 1 घन्टा 2 घन्टा बसेर त्यहीँको स्थानीय खाना खाने कुरा हाम्रो त्यहाँ जाने पाहुनाहरूको लागि सुविधा छैन। उहाँहरूले यहीँबाटै चाउचाउ बोकेर जानुहुन्छ, यहीँबाटै बिस्कुट बोकेर जानुहुन्छ, चिउरा बोकेर जानुहुन्छ, कोल्ड ड्रिङ्क्स बोकेर जानुहुन्छ। कोल्ड ड्रिङ्क्स मात्रै नभएर अर्को ड्रिङ्क्स पनि यहीँबाट बोकेर जानुहुन्छ। अनि त्यहाँ खाएर फोहोर मात्रै गरेर आउनुहुन्छ। हामी केही गर्न सक्दैनौँ भने हामी पर्यटनको मर्मअनुसार चल्न हामी असफल छौँ। अनि यहाँ हाम्रो जीवन विज्ञानको अभियन्ता म्याम यहाँ हुनुहुन्छ। हामीले एलोपेथिक उपचारको लागि यहाँ सुर्खेत हाम्रो लागि पर्याप्त छ, तर चाहिँ यो स्थानीय जडीबुटी 187 थरीको जडीबुटी हाम्रो गुराँस गाउँपालिकामा पाइँदो रहेछ। त्यहाँ आयुर्वेद उपचार र आयुर्वेद औषधि प्रशोधन केन्द्र सँगसँगै यो चाहिँ आयुर्वेदिक उपचार पद्धति सहितको गुराँस गाउँपालिकामा हाम्रो 5 शैय्याको त्यहाँ अस्पताल छ, त्यसलाई आयुर्वेदमा गर्न सकियो भने अनि बल्ल सुर्खेत, बाँके, बर्दियाको यहाँको बिरामीहरू गुराँस गाउँपालिकामा आयुर्वेद सेवा दियो भने उकाल्न सकिन्छ भन्ने सोचेर हामीले त्यसमा लगानी गरिरहेको छौँ। त्यस कारणले गर्दा यो पर्यटन भन्ने कुरा देखाउने, बुझ्ने अथवा ठुला टावरहरू बनाउने, ठुला भवन बनाउने, चौडा सडक मात्रै बनाउने भन्ने भन्दा पनि भएका चिजहरूलाई प्रचार प्रसार गर्ने र पर्यटकको पाहुनाहरूको भावना अनुसार म चल्न सक्छु कि सक्दिनँ भनेर बुझ्ने कुरा नै प्रमुख हो भन्ने मलाई लाग्छ।
म यहाँनिर अध्यक्षलाई फेरि जोडेँ। जस्तो अब स्थानीय सरकारले पनि पर्यटन विकासका लागि गुरु योजना बनाउन सक्छ, त्यसका लागि अब क्षमता विकासका कुरा होलान् अथवा चाहिँ आतिथ्य सत्कारका लागि पनि दक्ष जनशक्तिहरू उत्पादन गर्न सक्छ। यसमा चाहिँ किन लगानी गर्न सक्नु भएन अथवा चाहिँ गर्ने कसले हो? तपाईँको पनि गुनासो सुन्यो भने गरिदिने कसले हो?
मैले गुनासो गरेको छैन अहिलेसम्म, मैले गुनासो गरिनँ। यति शब्द अहिलेसम्म मैले कसैले केही गर्दैन भनेर गुनासो गरेको छैन। हामीले यति गरिरहेको छौँ, हामी आफू परिवर्तन हुन सकेनौँ भनेर मैले आफूले रियलाइज गरेको छु। अरूले गरिदिन पर्थ्यो, गरिदिएन भनेर गुनासो चाहिँ गरेको छैन। हामीले सकेको गरेको छौँ मात्र भनेको छु, अझै गर्न पर्नेछ। जहाँसम्म अब त्यहाँ बुझ्न पर्यो, जस्तो यो वीरेन्द्रनगरमा अघिल्लो पटक म आफैले के भने भने प्रदेश सरकारलाई तपाईँहरूको बजेटमा नीति तथा कार्यक्रममा पर्यटनको टपिक्समा यो कपासेदेखि सिद्धपाइला हुँदै रानीमत्ता गुराँसेसम्मलाई चाहिँ हिल स्टेसनको रूपमा विकास गरिनेछ भनेर मैले लेखिदिन पर्यो भनेर चिठी पठाएँ। भोलि बजेट भाषण छ, भोलि नीति कार्यक्रम छ, भोलि मुख्यमन्त्रीज्यूले पढ्नुपर्नेछ। आज बेलुकीसम्म त्यो सेन्टेन्स लेखाएको छ, हेर्नुहोस् है। त्यसपछि म गएँ, भोलिपल्ट बजेट भाषण नीति कार्यक्रम सुन्दाखेरि के भनेर आयो भने यो कपासेदेखि सिद्धपाइलासम्म मात्रै हिल स्टेसनको रूपमा विकास गरिनेछ अरे। अब तपाईँले गुनासो बनायो हुनाले गुनासो पनि छ। रानीमत्ता र गुराँसेको अनि पर चाहिँ यो भिउचुलाको महत्त्व कति छ, अनि त्यो हिल स्टेसन टपमा नपुगिकन बिचैमा हिल स्टेसन कसरी हुन्छ, त्यो सिद्ध पाइलानिर कहाँनिर हिल स्टेसन हुन्छ र उहाँहरूले त्यो यता दैलेखपट्टिको गुराँस गाउँपालिकाको त्यो देख्नै लेख्नै नचाहेको किन होला? हो, यस्तो किसिमको पक्षपात गरेर यस्तो किसिमको इगो राख्यो भने विकास कहिले पनि हुँदैन। यद्यपि भूगोलको हिसाबले सीमाको हिसाबले दैलेख भए पनि पर्यटकीय हिसाबले त यो वीरेन्द्रनगरलाई र यो कर्णाली प्रदेशको पहिलो फेस अनुहार देखाउने त गुराँस गाउँपालिका नै हो नि त। त्यस कारणले गर्दा त्यसमा चाहिँ लोभ गर्ने अथवा त्यसमा अलिकति चाहिँ भौगोलिक अथवा कुनै पनि हिसाबले चाहिँ त्यसमा इगो राख्ने अथवा अलिकति दृष्टिकोण फराकिलो राख्न चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पर्छ। अहिले मैले यो कार्यक्रममा अब पर्यटन बोर्डको CEO Deepak Raj Joshi पनि आउनुहुन्छ भन्ने मैले सुन्दै थिएँ। अब दीपक राज जोशी को नगरपालिकाबाट उपमेयर आउनु भएको छ। उहाँ आउनुहुन्छ भने उहाँ दीपक राज जोशी जन्मिएको जिल्ला दैलेख हो।
पर्यटनको हिसाबले उहाँले जतिको बुझेको कसले होला, उहाँहरूले कम्तीमा यहाँ आइदिनु भयो भने हामीले दैलेखसम्मको पर्यटनको सम्बन्धमा उहाँसँग पनि यही स्टेजमा कुराकानी गरौँला भन्ने सोचेको थिएँ। यद्यपि उहाँ यहाँ नआए पनि मैले धेरै पटक उहाँलाई अनुरोध गरेको छु, सबैले अलिकति दृष्टिकोण फराकिलो पारेर कर्णालीलाई पर्यटनमा प्रायोरिटीका साथ अगाडि बढाउनु चाहिँ जरुरी छ। र एउटा शब्द के राखेँ भने तपाईँले अघि कता मैले मुख्य प्रायोजक यो बुद्ध एयर भन्ने मैले सुनेको थिएँ, यो कार्यक्रमको एउटा प्रायोजक मध्ये हो। बुद्ध एयरलाई तपाईँको यही कार्यक्रम मार्फत सुनाइदिनुहोस्। काठमाडौँबाट नेपालको टिकट $130, $130 नेपालगञ्जलाई, त्यही डिस्टेन्समा सुर्खेतको $260 के। अनि पर्यटक यहाँ कसरी आउँछ? भेदभाव त त्यहाँ पनि भएको छ। त्यो पर्यटन मन्त्रालयले अथवा नागरिक उड्डयन चाहिँ प्राधिकरणले अथवा हाम्रो यो कर्णाली प्रदेशले हेर्न पर्छ कि पर्दैन? म एउटा गाउँपालिकाको तर्फबाट त मैले उहाँहरूलाई पटक पटक भनिसकेको छु, मेरो आवाज त्यहाँसम्म सुनिने भएन।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई अलि यहीँ रोकेँ। म अब सचिवज्यूसँग जान चाहन्छु। कर्णालीको पर्यटनको चर्चा गर्दा राराताललाई अलिकति मुख्य आकर्षकको केन्द्र मानिन्छ। हामीले चाहिँ ब्रान्डिङ गर्दा पनि राराताललाई नै अलि बढी फोकस दिएको जस्तो देखिन्छ, तर रारासम्म पुग्ने बाटोको हालत हेर्नुहुन्छ भने फेरि फर्केर जान सक्ने अवस्था छैन। यसमा प्रदेश सरकारले किन ध्यान नदिएको?
धन्यवाद सरलाई। अब बाटो हाम्रो हुन त क्षेत्राधिकार होइन, यो अर्को हजुरले अर्को मन्त्रालयले सोध्नु पर्थ्यो होला होइन। हामी त उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा त्यो सम्बन्धित कुनै फेसिलिटेसनको लागि आयो भने हामी सहजीकरण गर्न सक्छौँ। बाटो हजुरले अब यसमा पूर्वाधार विकास तथा भौतिक पूर्वाधारलाई सोद्धा चाहिँ राम्रो होला, त्यो हाम्रो क्षेत्राधिकार परेन।
त्यसमा जस्तो अब मन्त्रालय भए हुनाले सरकार सरकारबीच समन्वय हुन्छ नि त, एउटा मन्त्रालयले अर्को मन्त्रालयले यसमा काम गरौँ भन्न त सक्छ होला।
हजुर, पक्कै पनि म त्यसको लागि हाम्रो अर्को मन्त्रालयको सरहरूलाई मैले त्यसबाट हाम्रो तर्फबाट मैले भन्ने छु, मैले प्रदेश सरकारलाई पनि मेसेजमा पुर्याउने छु। यहाँहरूले थाहा छँदैछ यो आयोजनाहरू विभिन्न सडकका कोही सङ्घीय आयोजना छन्, कोही यहाँका प्रदेशका आयोजनाहरू छन् होइन। त्यसले गर्दाखेरि सडकको आयोजना सम्बन्धितलाई नै म चाहिँ पुर्याउनेछु।
जस्तो अब म सचिवजीलाई फेरि अर्को प्रश्न पनि दोहोऱ्याएँ। अहिले डिजिटल युगमा विश्व प्रवेश गरिरहेको छ, तपाईँ हाम्रो हातमा मोबाइलमा नै संसार घुम्न सकिने अवस्था छ होइन। नेपालमै कुरा गर्ने हो भने हामी पोखरा अथवा काठमाडौँ घुम्न जाँदा गुगलमै हामीले कुन पर्यटक स्थल कहाँको दूरी कति छ अथवा त्यसको चाहिँ आकर्षक के हुन् भनेर चाहिँ हामीले हेर्न सकिन्छ। त्यो अभ्यास कर्णालीले किन गर्न नसकेको होला अथवा योजना छ कि छैन, यसमा हजुरको जवाब चाहे।
धन्यवाद सरलाई। यो हामीले गरिसकेको अभ्यास हो। यसमा जस्तै हामीले विभिन्न डकुमेन्ट्रीहरू ठाउँ ठाउँको बनाएका छौँ, त्यस्तै हामीले मोबाइल एप पनि एउटा मोबाइलमा एप हुन्छ नि, गन्तव्य कर्णाली भनेर एप पनि एक वर्ष अगाडि बनाइसकेका थियौँ। त्यसलाई अपडेट गर्ने काम हामीले चाहिँ अहिले गर्छौँ र सायद मलाई लाग्छ हजुरहरूले केही समयभित्र त्यो अपडेटेड भर्सन त्यो मोबाइल एपमा गएर गन्तव्य कर्णाली भनेर त्यो चाहिँ हजुरहरूले खोज्नुभयो भने त्यो डाउनलोड गरेर कर्णालीभित्रका पर्यटकीय महत्त्वका ठाउँहरू कहाँ छन्, के छन्, त्यहाँ चाहिँ कसरी पुग्न सकिन्छ, त्यहाँका हस्पिटालिटीका अवस्थाहरू के छ, कस्ता कस्ता होटलहरू छन्, शुल्कहरू के लाग्छ, कति दूरीमा छ, ती सबै कुराहरू त्यहाँ उल्लेख भएर त्यो एपमा हामीले हेर्न सक्छौँ। एक वर्ष अगाडि चाहिँ त्यो बनेको थियो। अब बन्ने क्रममा चाहिँ त्यसमा केही प्राविधिकहरू कुराहरूले गर्दाखेरि यसलाई अपडेटेड भर्सन हामीले चाहिँ अब चाँडै नै हामीले ल्याउने उसमा छौँ। हजुरले भने एकदम यो चाहिँ केही कुरो गरिसकेको अवस्था पनि छ र वेबसाइटहरूमा पनि हामीले त्यस सम्बन्धी विभिन्न विवरणहरू, यो प्रदेशका घुम्न सक्ने ठाउँहरू, यो पर्यटकीय महत्त्वका ठाउँहरू, टुरिस्ट एट्र्याक्सनहरू, पोइन्टहरू, रारातालदेखि लिएर सेफोकसुन्डो माथिको यो के अरे ग्रेट हिमालयन ट्रेल जस्ता कुराहरू, त्यसपछि यो जस्तै यहाँ हाम्रो सुर्खेतकै नजिकै यो हिल स्टेसनका कुराहरू मैले जुन म आफै पनि भन्नेवाला थिएँ, मेयर साहबले के अरे भन्नुभएको छ। यसमा वास्तवमा भन्ने हो भने हामी नजिकको नेपालगञ्ज सबभन्दा नजिकको हिल स्टेसनको रूपमा हामीले यसलाई गुराँसेको यो माथिको क्षेत्रलाई हामीले विकास गर्न सक्यौँ भने इन्डियातिरबाट हामीले जस्तै पोखरा जान्छ पर्यटक, त्यस्तै यहाँ ल्याउन सक्ने सम्भावना छ। वेलनेस टुरिज्मको लागि म्याडमले भन्नुभएको छ, यहीँ एउटा वन क्षेत्रमा एउटा विपश्यना सेन्टर पनि स्थापना छ, धार्मिक वन पनि छ। त्यो हिसाबले त्यो क्षेत्रहरू पनि छन्, त्यसका प्रचार प्रसारका कुराहरू डकुमेन्ट्रीहरूले हामीले बनाएका छौँ, गर्दैछौँ। अब हेरौँ कति गर्न सकिएला।
हस्, धन्यवाद सचिवज्यू। म देवराज सरसँग जोडिन चाहन्छु। काम गरिरहँदा अथवा त्यो पर्यटन व्यवसाय अँगालिरहँदा होइन, यो तपाईँले काम गर्दा कुनै नीतिगत समस्याका कारण अथवा सरकारले गुनासो सुनवाई नगरिदिएका कारण पनि केही समस्या भोगिरहनु भएको होला। के सुधार गरिदियो भने तपाईँ जस्ता व्यवसायहरूलाई पर्यटन क्षेत्रमा काम गर्न सहज होला?
धन्यवाद, एकदमै महत्त्वपूर्ण र भन्नै पर्ने प्रसङ्ग आयो। अलिकता मैले थोरै टाइम लिन्छु। पहिलो कुरा त अहिले कर्णाली प्रदेश सरकारले रिभर गाइड तालिम दिन चाह्यो भने नाथमले चिन्दैन, एउटा संस्थालाई चिन्छ। पहिलो कुरा सङ्घीयतापछि अहिले पनि चाहिँ हामीले यसभन्दा अगाडि अब हामी आफैले चाहिँ रिभर गाइड तालिम दिनुपर्छ भनेर प्रस्ताव गऱ्यौँ, तर नाथमले प्रदेश सरकारको चिठीलाई चिन्ता टेरेन र एउटा व्यवसाय संस्थाको चिठीलाई मात्रै भ्यालिडेट गर्यो। यसको अर्थ के भने अहिले पनि चाहिँ सङ्घीयतामा केन्द्रीयता मात्र लागू छ, प्रदेशमा सङ्घीयताको वास्तविक आभास पुगेको छैन, नम्बर 1। नम्बर 2, सिप विकासको तालिमहरू जस्तै पर्यटन हामीलाई चाहिने भनेको दक्ष जनशक्ति हो, river guide, trekking guide, tour guide र अन्य विशेष अन्य चाहिँ भाषाभाषीका गाइडहरू चाहिन्छ। त्यसलाई चाहिँ अहिले पनि के छ भने काठमाडौँ केन्द्रित मात्रै छ, अर्थात् सेन्ट्रलाइज छ, त्यो चाहिँ हाम्रो प्रदेशमा विकेन्द्रीकरण भएको छैन। त्यसलाई चाहिँ तत्कालै सुधार गर्नुपर्छ नीति नियम बनाएर, नम्बर 1 छ। नम्बर 2 चाहिँ अन्तर्राष्ट्रिय मार्केटिङ अहिले असाध्यै महत्त्वपूर्ण हो। अब त्यो ठेलीका ठेली बुक छापेर बोकेर कोहीले हेर्दैन र दिए पनि त्यो लिँदैन। त्यस्तो बेलामा के छ भने कर्णाली प्रदेश सरकारले, अहिले हामी यहाँ छौँ, उसले चाहिँ ब्युटिफुल कर्णाली, अब वन्डरफुल कर्णाली, डिस्कभर कर्णाली जस्तो सानसाना पेज बनाएर त्यसलाई उसले बुस्ट गर्नुपर्छ। इक्जाम्पललाई चाहिँ हामीले डिस्कभर कर्णाली गऱ्यौँ भने यहाँको पर्यटकीय पदयात्रा पर्यटनलाई जोड दिन सकिन्छ। एडभेन्चर कर्णालीमा चाहिँ यहाँको राफ्टिङ, कायाकिङ, क्यानोइङ, याङ्लिङ लगायतका साहसिक गतिविधिहरूलाई जोड दिनुपर्छ। यस्तै गरी चाहिँ अरू थुप्रै छन्, 8-9वटा विधाहरू छन्, त्यसलाई चाहिँ फरक फरक ग्रुप बनाएर यसलाई टिकटक जस लगायतका टिकटक विच्याटहरू विभिन्न सामाजिक सञ्जालबाट मार्केटिङ गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय मार्केटिङ अहिले असाध्यै महत्त्वपूर्ण छ। हामीले यहाँ फेसबुकमा बोलेर चिच्याएर मात्रै मान्दैन, हामी त्यही ठाउँमा पुगेर मजासँग चाहिँ उनीहरूलाई चाहिँ त्यो गुगल म्यापबाट देखाउनु पर्ने आवश्यकता भएको हुँदाखेरि चाहिँ अहिले तत्काललाई कर्णाली प्रदेश सरकारले चाहिँ आफैले अन्तर्राष्ट्रिय स्तर लिने बानी परेको छैन, अभ्यास पनि नहोला। हामीले चाहिँ नेपाल पर्यटन बोर्ड जस्ता जसले अनुभव छ तिनी संस्थाहरूसँग चाहिँ आर्थिक साझेदारी गरेर कर्णालीका वैधानिक व्यवसायहरू जसले यो पेसा व्यवसाय गर्छन् तिनीहरूको विभिन्न सेक्टर मिलाएर चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जोड दिएपछि यो क्षेत्रमा पर्यटक आउँछन्। सामान्य उदाहरण भन्ने हो भने हामी यो क्षेत्रका व्यवसायीले ल्याउने पर्यटक यही क्षेत्रमा हो, हामीले पूर्व अथवा अन्य क्षेत्र लिँदैनौँ भने पूर्वी बेल्टका व्यवसायहरूले ल्याउने त्यही क्षेत्रमा हो। अहिले किन काठमाडौँ सेरोफेरोमा बढी पर्यटक आउँछन् भन्नुहुन्छ भने त्यस क्षेत्रका व्यवसायीहरू गाइडहरूले आफ्नै क्षेत्रमा पर्यटकहरू तान्ने हो। त्यसले गर्दा त्यहाँका हिमालहरू, त्यहाँका तालहरू, त्यहाँका नदीनालाहरू र त्यहाँको चाहिँ जङ्गल वाइल्ड लाइफ टुरिज्म चाहिँ फर्स्ट आएको छ भने यस क्षेत्रको भर्जिन्छ। यसले गर्दा के हो भने हामीले चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँबाट हाम्रो पर्यटकहरू आउने हुन् त्यो क्षेत्रमा मार्केटिङ गर्न सकेका छैनौँ र त्यो चासो पनि दिएका छैनौँ। र नम्बर 4 छ, मैले थोरै टाइम लिन्छु। नम्बर 4 के छ भने हामीले चाहिँ पर्यटन भन्ने बित्तिकै मठ मन्दिर मात्र बुझ्छौँ र अलिकता भयो भने चाहिँ बाटोघाटो बुझ्छौँ, त्यो त हो। तर त्यसको अलावा त्यसलाई चाहिँ हामीले धार्मिक महायज्ञ लगायो भने पुग्छ क्या त्यो। तर राफ्टिङको लागि ट्रेकिङ गाइडलाई चाहिँ कसैले पनि सहयोग गर्दैन, त्यो बाटो हामीले जोड दिएका छैनौँ। र अर्को रह्यो हस्पिटालिटी क्षेत्रमा हामीसँग थुप्रै होटलहरू छन् तर हामीसँग राम्रो खालको कुकहरू भेटिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिने पाहुनाहरू, हाम्रो जो हामीलाई चाहिनु पर्ने सेवा सुविधा हो त्यो दिन नसक्दाखेरि पाहुनाहरू अलिकति दुःखी हुने र त्यो सेवा सुविधा हामीले नदियो भने त्यो अनुसारको चाहिँ हामीले रकम दिन सक्दैनौँ, त्यसले गर्दा घाटा हुन्छ। र नम्बर 6, थोरै मैले लिन्छु टाइम चाहिँ, यो विधा चाहिँ अति आवश्यक भनेको के हो भने पहिलो कुरा चाहिँ पर्यटन भन्ने बित्तिकै हाम्रो आफ्नो अनुकूलको हुँदैन। जस्तै हामीले जे सोच्छौँ त्यो नै सबै पर्यटकले चाहेको हुन्छ भने हुँदो रहेछ क्या। हामीले नजिकको यो मन्दिर ठिक छ है, यो लिनुपर्छ भन्ने सोच्दाखेरि चाहिँ हाम्रो आउने पर्यटकको त्यो चासो हुँदैन क्या। हामीले आफ्नो मात्र सोच्छौँ, हामीले के सोच्छौँ भने हाम्रो पर्यटकले यो खोज्छ भन्ने चाहन्छौँ, तर पर्यटकको इन्ट्रेस्ट के हो भन्ने कुरा हामी बुझ्दैनौँ। त्यो चाहिँ के हुन्छ भने मैले भनेको चाहिँ सरकारका निकायहरूलाई हामी व्यवसायले थाहा छ र व्यवसायीहरूले हामीले चाहेको सरकारले बुझ्दैन, सरकारले सोचेको त्यो पर्यटकले रोजेको हुँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ ग्याप छ। त्यसले अब चाहिँ के अपेक्षा गर्न सकिन्छ भने मैले थोरै लिएँ।
अपेक्षातर्फ चाहिँ म पछि आउँछु।
त्यसले गर्दा चाहिँ अहिले मुख्य कठिनाइ भनेको के हो भने मार्केटिङको र दक्ष जनशक्तिको कठिनाइ छ। त्यसलाई नै हामीले अलिकता सुधार गर्नुपर्छ भन्ने लाग्छ।
हस् हस्, धन्यवाद। म फेरि अध्यक्षज्यूसँग जोडिन चाहन्छु। अहिले तीन तहका सरकार छन्, तीन तहका सरकारलाई काम गर्नका लागि त्यही त्यही तहका अधिकारहरू पनि प्रत्यार्जन गरिएको छ। तथापि समग्र कर्णालीको पर्यटन विकास गर्नका लागि तपाईँ एउटा स्थानीय तहको प्रतिनिधि भएको हैसियतले तीन तहका सरकारबीच कसरी समन्वय भयो भने कर्णालीमा पर्यटकहरूलाई आकर्षित गर्न सकिएला?
अब सङ्घीय सरकारलाई सुझाव के हो भने कर्णालीलाई, जस्तो उहाँ मेम्बर पनि हुनुहुन्छ, यसलाई यो प्रकृतिसँग जोडिएरै लैजान पर्छ। यहाँ ठुला कल कारखाना, अरू चप्पल कारखाना, भाँडाकुँडा कारखाना, अस्ता अरू अरू कारखाना, यस्ता यस्ता कुराहरूको कुनै कुनै अर्थ छैन, कुनै कारखानाहरू चाहिँदैन। कारखाना हो भने पनि पर्यटनसँग जोडिएको पर्यटन उद्योग नै कर्णालीको चाहिँ पहिलो सम्भावनाको क्षेत्र हो। जब मान्छेहरूलाई, धेरै मानिसहरूलाई हामीले कर्णालीमा तान्न सक्यौँ भने हाम्रो जीवनस्तर यसै पनि माथि उठ्छ। अघि मन्दिर बनाउने मात्रै पर्यटन होइन भन्नुभयो नि, त्यो कुरा ठिक हो, तर पनि चन्द्रागिरीमा अरबौँ रुपियाँ लगाइसकेपछि पनि चन्द्र ढकालले चाहिँ त्यहाँ एउटा मन्दिर बनाउनै पर्यो कि, त्यहाँ एउटा मन्दिर बनाउनै पर्यो। गोर्खा मनोकामनामा चाहिँ त्यो गोर्खा मनोकामना भएकै कारणले गर्दाखेरि त्यहाँ केबुल कार सफल भयो। तपाईँहरूको त्यहाँ तल सुदूरपश्चिममा पनि चाहिँ चिसापानीमा पनि सम्भवतः त्यहाँ माथि मन्दिर भएकै कारणले गर्दाखेरि, तर हामीले गुराँस गाउँपालिकाले पनि हामीले निर्णय गऱ्यौँ, कसैको पनि मन्दिरको नाममा चाहिँ यो कुल देउताका मन्दिर, सन्तानहरूका घरका आफ्ना देउताका मन्दिर होइन कि पर्यटकीय महत्त्वका मन्दिरहरूमा चाहिँ लगानी गर्ने, त्यहाँ चाहिँ हामीले त्यसलाई प्रोत्साहन गर्ने भनेर त्यसलाई पनि हामीले सपोर्ट गर्ने निर्णय त लियौँ। तर सँगसँगै धार्मिक पर्यटन, त्यहाँका जल पर्यटन, त्यहाँको हामी हिमालय क्षेत्रमा छौँ भनेपछि त्यही किसिमले आफूसँग जे छ पर्यटकलाई आकर्षक गर्ने कुराहरूमा हामीले ध्यान दियौँ भने पर्यटन उद्योग फस्टाउने कुराहरू हो। स्थानीय तहले आफ्ना ठाउँहरूको पहिचान गर्ने, त्यसपछि अब जिल्ला समन्वय पनि छ हामीसँग, त्यसले जिल्लाभरिका पहिचान गर्ने र कर्णाली प्रदेशले स्थानीय तहमा भएका कुराहरूको पहिचान गरेर पर्यटनको लागि हाम्रो सानो पुँजीले चाहिँ गाउँपालिकाको नगरपालिकाको सानो पुँजीले हुँदैन, त्यसमा सङ्घीय सरकारले र चाहिँ यो प्रदेश सरकारले पनि पर्यटकीय क्षेत्रमा अलिकति लगानी गर्ने कुराहरू गरिदियो भने हामी पर्यटनमा चाहिँ कर्णाली प्रदेश सफल चाहिँ हुन्छौँ है अरू प्रदेशभन्दा।
हस्, धन्यवाद अध्यक्षज्यू। हामीसँग अब समय एकदमै कम छ, म सहभागीतर्फ जान चाहन्छु। अहिलेसम्म भएको छलफल र विमर्शका आधारमा अथवा तपाईँलाई कुनै प्रश्न अथवा जिज्ञासा छ भने कृपया म तपाईँहरूलाई समय दिन चाहन्छु। तपाईँहरूले कसलाई प्रश्न गर्न चाहनुभएको तोकेर भनिदिनु भयो भने उत्तर दिन पनि सजिलो हुनेछ। प्रश्न अथवा जिज्ञासा सुझाव दिन चाहनुहुन्छ भने कृपया हात उठाइदिनु होला, हाम्रो साथीले त्यहाँ तपाईँलाई माइक दिनुहुनेछ। यदि तपाईँहरूको प्रश्न छैन भने हामी फेरि यता मञ्चतर्फ नै आउनेछौँ। पछाडि हात उठाउनु भएको छ, कृपया।
हेलो, नमस्ते, म राजेश ओली। खास गरी मेरो प्रश्न सचिवज्यूलाई छ। सल्यान जिल्लामा सयौँ पर्यटकीय गन्तव्य स्थलको एउटा महत्त्वपूर्ण स्थल कुपिण्डे ताल। आज कुपिण्डे तालमा प्रवेश गर्दै गर्दाखेरि त्यहाँको स्थानीय तहले मान्छे प्रवेश गर्दै गर्दाखेरि पनि प्रवेश शुल्क लिएको र गाडी प्रवेश गर्दै गर्दाखेरि पनि पार्किङ नहुँदा पनि प्रवेश शुल्क लिएको, यो समस्या त्यहाँ छ। म त्यही नगरपालिकाको नगरवासी हुँ। यसमा मन्त्रीज्यूको ध्यान जाओस् र स्थानीय तहलाई मन्त्रालयले के गर्न पर्ने हो, त्यहाँ मान्छे प्रवेश गर्दै गर्दाखेरि पैसा लिनुपर्ने यो दुर्भाग्य छ। यस विषयमा मन्त्रालयको ध्यान जाओस्। धन्यवाद।
हस्, धन्यवाद।
अरूको यता अगाडिपट्टि हात उठाउनु भएको छ।
नमस्कार, म चित्र थापा, मेरो घर दैलेख जिल्ला भगवतीमाई गाउँपालिका वडा नम्बर 7 मा पर्छ। मेरो प्रश्न गुराँस गाउँपालिकाका अध्यक्ष ज्यूलाई छ। उहाँले अहिले भर्खरै भन्नुभएको कुरा, हामीले पर्यटन विकासको लागि मन्दिर निर्माण गर्नुपर्छ। त्यो मन्दिर निर्माण विशेष गरी पर्यटकहरूलाई आकर्षणको केन्द्रबिन्दु बनाउनको लागि निर्माण गर्नुपर्छ भनेर भन्ने कुराहरू अभिव्यक्त गर्नुभयो। मैले यो कुरालाई अलिकति फरक ढङ्गले कसरी बुझेँ त भनेर भन्दाखेरि, वास्तवमा मन्दिरहरू अलौकिक शक्ति वा दैवी शक्तिहरू भएपछि मात्र निर्माण गरिनुपर्छ होला जस्तो मात्र लाग्छ। यदि त्यो मन्दिरहरूमा कुनै प्रकारको दैवी शक्ति छैन भने मानिसहरूको दर्शन गर्ने इच्छा आकाङ्क्षा पनि पलाउँदैन होला। अनि हामी जनताले तिरेको कर यसरी मन्दिर निर्माणको लागि ठाउँ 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 टिपन टापन तरिकाले पर्यटन परिवर्तन गर्नको लागि भनेर मन्दिर मात्र निर्माण गर्न थाल्यो भनेपछि त्यो लगानी बालुवामा पानी मिसाए जस्तो गरी खेर जाने त होइन भनेर म ध्यानाकर्षण गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अब हामी एकजना सहभागी लिन्छौँ। सकभर कोही महिला सहभागी हुनुहुन्छ भने, महिला सहभागी हुनुहुन्छ भने कृपया प्रश्न जिज्ञासाका लागि। हुनुहुन्न जस्तो छ। अरू हुनुहुन्छ? एकजनाको लिन्छौँ हामी, पुरुष सहभागी एकजनाको लिन्छौँ, त्यसपछि हामी जवाबतर्फ जान्छौँ। यदि छैन भने हामी जवाब लिन्छौँ। यता उठाउनु भएको छ अगाडि।
नमस्ते। मैले एउटा कर्णाली प्रदेशको यो आज कार्यक्रममा सुन्दै गर्दा कर्णाली प्रदेशमा विभिन्न भौतिक पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी विभिन्न क्षेत्रमा देखिएका समस्याको बारेमा एउटा प्रश्न लिएर आएको छु। कर्णाली प्रदेशको उत्थानशील पर्यटन विकासका लागि प्रदेश सरकारले के कस्ता नीति तथा कार्यक्रम तय गरेको छ, यो विषयमा जान्न पाएको भए हुन्थ्यो होला जस्तो लाग्छ।
हस्, धन्यवाद। अब म जवाबतर्फै जोडिन चाहन्छु। सर्वप्रथम म अध्यक्षज्यूसँग जोडिन चाहन्छु। सहभागीको प्रश्न तपाईँतर्फ आएको छ, यसको जवाब दिइदिनु होला छोटकरीमा, हामी अन्तिम चरणमा छौँ।
हजुर हजुर, धन्यवाद चित्र सरलाई धन्यवाद। मेरो आशय मैले पहिले पनि क्लियर गरेको छु, मन्दिरको नाममा सानातिना चाहिँ त्यो चाहिँ काल्पनिक आस्थाका रूपमा मन्दिर बनाइदिने, अनि त्यो उपभोक्ता समिति बनाएर चाहिँ यसो 1-2 लाख 2-4 लाख रुपियाँ गर्नलाई मन्दिर बनाउने, अथवा कुल मन्दिर भन्ने नि मैले, कुल देउताका मन्दिरहरू आफ्ना थर नाम जोडेर यस्ता कुराहरूमा हामीले पनि बजेट दिने गरेको छैनौँ। तर कहिलेकाहीँ धार्मिक आस्थाको हिसाबले पनि पर्यटक आकर्षण गर्न सकिँदो रहेछ भनेर मैले 2-3 ठाउँका नाम लिएको थिएँ, जस्तो मनोकामना, चन्द्रागिरी, यहाँ अहिले चिसापानीमा बन्दैछ त्यहाँ, त्यसपछि उहाँ पूर्वमा चाहिँ के छ ताप्लेजुङमा पनि होइन। त्यो आधारमा हो भने प्रदेश र सङ्घले र स्थानीय तहले पनि आफ्नो ठाउँको त्यस्तो अलौकिक क्षमता भएको अथवा सबैको आस्थाको केन्द्र धेरै पर्यटकलाई तान्न सकिने त्यस्तो अवस्था छ भने त्यसमा लगानी गरौँ, होइन भने यो सानोतिनो मन्दिरको नाममा खर्च गर्न हुँदैन भनेर मैले अघिदेखि नै भनेको थिएँ। अर्को सानो प्रवेश शुल्कमा चाहिँ यता प्रश्न त यता छ, तर पनि मैले स्थानीय तह जोड्नु भएको हुनाले उहाँ पछाडिबाट हामीले पनि गुराँस गाउँपालिकामा एउटा टावर छ, त्यहाँ 50 रुपियाँ शुल्क लिने गरेको छ, तर त्यो स्थानीय तहले लिँदैन र स्थानीय तहको मातहतमा पनि छैन। यहाँ सचिवज्यू हुनुभएको बेलामा वन पर्यटनसँग हामीले त्यो चाहिँ टावर र त्यहाँको त्यो चाहिँ हिल स्टेसन व्यवस्थापनको लागि हामीले स्थानीय तहले मागेको मागै छौँ। अब उहाँहरूले चाहिँ किन हो दिन सक्नु भएको छैन। त्यहाँ पैसा पनि 15 लाख रुपियाँ विगतदेखि भ्रष्टाचार भएको छ, त्यसको पनि हामीले छानबिन गर्न चाहेका छौँ। पछिल्लो समय हालेको पैसाको पनि राम्रो सदुपयोग छैन। हामी राम्रोसँग सदुपयोग गर्छौँ, त्यसको रेखदेख गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइयोस्, हामीलाई काम थपियोस् भन्ने चाहना हाम्रो पनि छ। र कहिलेकाहीँ त्यो क्षेत्रको विकास र पार्किङ शुल्क लगायत त्यो क्षेत्रको विकासको लागि थोरै शुल्क सबै सर्वपक्षीय बसेर स्थानीय तहले चाहिँ सबैको सहमतिबाट लिन्छ भने लिन पनि सकिन्छ, तर त्यसको फेरि राम्रो सदुपयोग हुँदैन भने तपाईँहरूले विरोध गर्न पनि पर्छ, उठाउन दिन पनि हुँदैन। मेरो आफ्नो धारणा राखेँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
म सचिवज्यूसँग जोडिन चाहन्छु।
तपाईँका लागि पनि प्रश्न आएको छ, शुल्कको बारेमा चाहिँ उहाँले भन्नुभएको छ। अब नीतिको कुरा चाहिँ अघि सुरुमा भनिसक्नु भएको हुनाले दोहोऱ्याउनु परेन।
धन्यवाद हाम्रो राजेश ओली सरलाई। सल्यानमा त्यो कुपिण्डे तालमा म आफै पनि गएको थिएँ र मैले पनि त्यो पैसो तिरेर आएँ। मैले पनि हजुरले भने जस्तै ठ्याक्कै क्वेसन उठाएको थिएँ त्यहाँ, तपाईँले किन यसरी गरिराख्नु भएको छ, यो हामी त हाम्रै कार्यक्रम पनि त्यहाँ 6-7 करोडको बजेट यहाँ प्रदेश सरकारको र सङ्घीय सरकारको पनि छ, त्यहाँ हामी त्यही विकासको लागि हामीले काम गर्दैछौँ, हामी त्यो अनुगमन गर्दा त हामीसँग पनि पैसो लिने भनेर हामी सोधेका थियौँ। हामी त सरकारी त्यो हामी पनि कर्मचारी र त्यही कर्मचारीकै आफ्नै हाम्रो अफिसको कार्यक्रम अनुगमन गरेर जाँदाखेरि हाम्रो गाडीलाई हामीलाई पैसो लिनुभयो। त्यहाँ चाहिँ के रहेछ भने गाउँपालिकाले निर्णय गरेर एउटा चाहिँ सम्झौता गरेर ठेक्का दिनुभएको रहेछ। त्यो हामीले हेऱ्यौँ, ठेक्काको कागजहरू हेऱ्यौँ, त्यसमा मिति पनि छैन, कहिलेसम्म हो त्यो पनि छैन। अनि हामीले एकचोटि हाम्रो मन्त्रीजीलाई पनि सल्यानकै हुनुहुन्छ, मैले भनेको थिएँ पालिकालाई एकचोटि सोध्नु पऱ्यो, यसरी त के हो, पालिकाले निर्णय गरेर कहिलेसम्म हो त्यो पनि उल्लेख नगरेर सम्झौता गरेर पैसा उठाउन दिने भन्ने किसिमको यो हुन त स्थानीय सरकारको अधिकार क्षेत्र भएर पनि सायद त्यो लिनुभयो होला, त्यसमा मैले केही भन्न चाहिनँ, तर त्यसमा हामीले यसमा केही सहजीकरण चाहिँ आगामी दिनमा गर्छौँ, त्यति भन्न चाहेँ। नीति सम्बन्धी थोरै अलिकति म थप्न चाहन्छु, अघि अलिकति थोरै भनेको थिएँ। अब प्रदेश सरकारले के भने हाम्रो 10 वर्षे गुरु योजना नै बनाएर यो प्रदेशलाई समृद्ध बनाउने हिसाबले यहाँ त प्रिस्टाइन कर्णाली भन्ने हिसाबको सोच छ। प्रिस्टाइन भनेको पवित्र, शुद्ध कर्णालीलाई प्रमोट गर्ने, हरेक किसिमले शुद्ध, प्राकृतिक आधारित पनि शुद्ध, खानेकुरा पनि शुद्ध, अन्त प्रदेशभन्दा पनि शुद्ध, हरेक किसिमले शुद्ध कर्णालीलाई प्रमोट गर्ने हिसाबले ल्याएको छ। र यसमा अहिले भिजिटरको सङ्ख्या हाम्रो 2029-30 सम्म लगभग 15 लाख पुर्याउने भन्ने सोच छ। त्यस्तै भारतीय पर्यटक त्यसपछि विदेशी पर्यटकहरूको पनि 2 लाख कमसेकम 2030 सम्म 2 लाख चाहिँ यहाँ चाहिँ आओस् भन्ने लक्ष्य लिएको छ। त्यस्तै अब बसाइको यहाँ जुन छ लामो, अहिले हजुरको 4 दिन रहेछ होइन, 2019मा 4 दिनलाई बढाएर 10 दिन चाहिँ कमसेकम डोमेस्टिक यो हाम्रो आन्तरिक पर्यटकलाई 10 दिनसम्म कमसेकम यो कर्णाली प्रदेशमा बसोस् भन्ने हिसाबले टुरिस्ट एट्र्याक्सनहरू कसरी बनाउने त्यो चाहिँ एउटा सोच छ भने विदेशीहरूको हकमा चाहिँ 10-19 दिनबाट चाहिँ 21 दिन पुर्याउने भन्ने किसिमको रहेछ। त्यस्तै उनीहरूको खर्च पनि क्वालिटी टुरिस्ट होस् न, थोरै खर्च गरेर थोरै गरेर पनि भएन भन्ने हिसाबले उनीहरूले खर्च गर्ने पनि हजुरको जस्तै $20बाट $40 चाहिँ हाम्रो डोमेस्टिक पर्यटकलाई छ भने अन्तर्राष्ट्रियलाई चाहिँ $100बाट लगभग $150 पुर्याउने भन्ने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। त्यो कार्यक्रमहरू हजुरलाई मैले सुनाउँदा अलि लामै होला। प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू छ। त्यस्तै अघि भने मैले त्यो विभिन्न के अरे सफ्टवेयरहरू डिजाइन गरेर त्यो विभिन्न प्रचार प्रसार गर्ने देखि लिएर हाम्रो पर्यटकीय नक्साहरू, सूचना केन्द्रहरू विकास गर्ने, त्यस्तै हवाई उडान सम्बन्धी यहाँबाट सुर्खेतबाट माथिल्लो बेल्टहरूमा डाइरेक्ट हवाई उडान हुन सकोस् भन्ने हिसाबले हामी नागरिक उड्डयन प्राधिकरण सङ्घीय, हुन त नागरिक उड्डयनको क्षेत्र सङ्घमा बढी हुने हुँदाखेरि हामीले पनि त्यसमा अलिकति समन्वय गरेर यहीँबाट पनि माथिल्लो क्षेत्रलाई उडान गर्न सक्यौँ, रारातिर अथवा माथि पर्यटकीय क्षेत्रमा गर्न सक्यौँ भने पर्यटकहरू यहाँ सुर्खेतमा आउने र यहाँको हस्पिटालिटी होटलहरू यहाँ विकास हुने भन्ने हिसाबको त्यो पनि नीति लिएको छ। त्यस्तै अरू हजुरको जस्तै हस्पिटालिटीहरूमा गाइडहरू, कुकहरू, विभिन्न भाषा संस्कृति, प्याराग्लाइडिङ, राफ्टिङ, विभिन्न सुरक्षा, सामाजिक सुरक्षा लगायतका यो चाहिँ सिप विकास सम्बन्धी कसरी ट्रेनिङहरू दिन सकिन्छ, माथि क्षेत्रका जुन होटलहरूमा काम गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यहाँ सुर्खेतमा ल्याएर त्यो तालिम दिएर, एप्लाइड तालिम दिने, होटलमै राखेर तालिम दिएर अनि त्यहाँबाट माथि सिप सिकिसकेपछि माथि गएर उसको जुन पर्यटकलाई सेवा गर्ने तौर तरिका हुन्छ त्यो पक्कै राम्रो हुनेछ भन्ने हिसाबले ती तालिमहरू दिने, पदमार्गहरूमा सूचना पार्टीहरू, सङ्केतहरू चिन्ह गर्ने, स्थापना गर्ने, त्यस्तै यस्तै अब अन्य विभिन्न किसिमका विमानस्थलका कुरा पनि छ। विमानस्थललाई अलिकति विस्तार गर्नलाई सहजीकरण गर्ने, सहयोग गर्ने केही बजेट त्यसमा पनि छुट्याएको छ। तर फेरि त्यो अलिकति सङ्घीय हिसाबले दायरा भएकोले प्रदेश सरकारले एकपटक चाहिँ सङ्घीय मन्त्रालयसँग बसिसकेको पनि छ। आगामी दिनमा त्यसमा फेरि पनि पहल गर्नेछ र एयरपोर्टलाई विस्तार, प्राइभेट एयरलाइन्सहरूलाई यहाँ चाहिँ र त्यसपछि प्राइभेट सेक्टरहरूलाई कसरी आगामी दिनमा पर्यटनमा सरिक गराउने, त्यसमा बढीभन्दा बढी लगानी भित्र्याउने, परराष्ट्र मार्फत मन्त्रालयहरू मार्फत अन्तर्राष्ट्रिय स्तरको जस्तै चिनिया नाकाहरू छ यो हिल्सातिरको, त्यसलाई चाहिँ कसरी खोल्न सकिन्छ ताकि छोटो दूरीमा हामी चाहिँ माथिको कैलाश पर्वत मानसरोवर चाहिँ भिजिट गर्न सक्छौँ। परराष्ट्र मन्त्रालय, परराष्ट्रिय हाम्रो नियोगहरू छन्, राजदूतावासहरू मार्फत कर्णाली प्रदेशलाई छुट्टै अलिकति भ्यालु दिएर त्यहाँबाट प्रचार प्रसार कसरी गराउने, यस्ता किसिमका हामीसँग नीतिहरू रहेका छन्, त्यसमा हामी काम गर्दैछौँ।
हस् हस्, धन्यवाद सचिवज्यू। अब हामी कार्यक्रमको अन्तिममा छौँ। म देवराज सरलाई अन्त्यमा कर्णालीमा पर्यटकहरूलाई घुम्नका लागि, आकर्षित गर्नका लागि तपाईँको तर्फबाट एउटा व्यवसायको रूपमा केही प्रतिबद्धता गर्न चाहनुहुन्छ भने समय दिएँ, एक मिनटभित्र सकिदिनु होला।
धन्यवाद छ। पहिलोपटक यो कुरा कर्णाली कार्यक्रममा हामीले अवसर पायौँ आफ्ना कुरा राख्नलाई, यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ डाइरेक्ट फ्लाइटको अलिकता समस्या छ। अहिले काठमाडौँबाट प्रायः पोखरा आउँछन्, पोखरादेखि चाहिँ हामीले सुर्खेतको फ्लाइटको जोड गर्न सकेको भए सहज एक्सेस हुन्थ्यो। दोस्रो, डलर फेयर असाध्यै महँगो छ। यसलाई चाहिँ प्रदेश सरकारले बोर्डिङ पासको आधारमा यो क्षेत्रमा ल्याएका व्यवसायीहरूको बोर्डिङ पासको आधारमा केही छुट दिन सकिन्छ अथवा केही वर्षलाई दिन सकिन्छ भने त्यो एउटा अप्सन थियो, त्यसले गर्न सकिन्छ। र तेस्रो कुरा चाहिँ हामीले ब्रान्डिङ र इभेन्टहरू गर्नैपर्छ। प्रत्येक प्रत्येक खेलहरूको गेमहरूको इभेन्ट गऱ्यो भने हल्ला खल्ला हुन्छ, हल्ला खल्ला नै टुरिज्म चाहिँ त्यसले गर्दा तान्न सकिन्छ भन्ने छ। र अर्को चाहिँ के भने हाम्रो आफ्नै टुरिज्म बोर्ड छैन, काठमाडौँको टुरिज्म बोर्डसँग हामीहरूको पर्याप्त पहुँच छैन। त्यसले गर्दाखेरि चाहिँ प्रदेश सरकारले केही बजेट छुट्याएर उसको शाखा तत्काल हाम्रो आफ्नो छ भने सकिन भने चाहिँ उसको एउटा ब्रान्च समान हैसियतको, जस्तै अहिले पोखरामा छ, समान हैसियतको चाहिँ टुरिज्म बोर्ड गराउने र त्यो टुरिज्म बोर्डमा चाहिँ आफ्नो पनि केही कर्मचारी राखेर चाहिँ उसले अन्तर्राष्ट्रिय मार्केटिङ लगायतको काम गरिदियो भने हामी जस्ता व्यवसायीहरूले विदेशमा गएर आफ्नो मार्केटिङ गर्न सक्छौँ र थुप्रै उसँग भएको दक्ष जनशक्तिलाई हामीले प्रयोग गर्न सक्छौँ भन्ने एउटा मेरो जिज्ञासा छ।
हस् हस्
दोस्रो चाहिँ मुख्य कुरा चाहिँ जनशक्ति, जुन अघि सरले भन्नुभयो त्यो म्यापहरू चाहिँ रिभर बेस्ड टुरिज्ममा अहिलेसम्म 2 वर्ष यता चाहिँ 1 रुपियाँ लगानी पनि छैन सरकारको, र जुन डाटा छ त्यसको आधाभन्दा बढ्ता डाटा फेरि हाम्रो हो। किनभने राफ्टिङमा चाहिँ देशभरका 180 कम्पनीहरूको मुख्य प्रायोरिटी भनेको कर्णाली र भेरी नदी हो र तिनी सबैको डाटा नै हामीले बुझाएको हो। तर विडम्बना के छ भने अहिलेसम्म चाहिँ मैले थाहा पाएसम्म, म नाराको सचिव पनि हो, संस्था हाम्रो छ त्यसको चाहिँ हो, र 1 रुपियाँ पनि प्रदेश सरकारको कुनै पनि इच्छा पनि छैन, लगानी पनि छैन र समन्वय पनि छैन। त्यसलाई चाहिँ चाहन्छु कि हामीलाई चाहिँ खास गरी दक्ष जनशक्ति, किनभने रिभर गाइडमा चाहिँ त्यो हाम्रो गाइड भनेको त्यो फर्स्ट एडको डक्टर पनि हो, त्यो कुक पनि हो, त्यो दोभाषी पनि हो र ऊ चाहिँ त्यहाँको चालक पनि हो भन्दाखेरि चाहिँ त्यसलाई अलिकति हामीले चाहिँ सिपालु चाहिने भएर चाहिँ हामीलाई रिभर गाइडमा चाहिँ बढी महत्त्व छ। धन्यवाद।
हस्, धन्यवाद। म राधा म्यामसँग जोडिन चाहन्छु अन्त्यमा। कर्णालीमा पर्यटकहरूलाई आकर्षित गर्नका लागि तपाईँको सुझाव छोटकरीमा लिन चाहेँ, अब के गर्नु पर्ला?
अब कर्णालीमा जुन 10वटा जिल्लाहरू छन्, प्रत्येक जिल्लामा एउटा न एउटा बहुमूल्य रत्नहरू, एउटा न एउटा कर्णालीलाई चिनाउने बहुमूल्य आधारहरू केही न केही छ, पुरातात्विक, धार्मिक, होइन, सांस्कृतिक, प्राकृतिक। अब ती क्षेत्रहरू अथवा ती वस्तुहरूलाई चिनाउनको लागि जस्तै जडीबुटीको कुराहरूमा प्रशोधन केन्द्रहरूको बनाउनको लागि एकदमै आवश्यक छ। प्रशोधन केन्द्र निर्माण हुनु पर्यो, होइन, आयात निर्यातको कुराहरू मात्रै भन्दा पनि। त्यसपछि जस्तै अहिले सचिवज्यूले भर्खरै भन्नुभयो, यो करोडौँ आबादी भएको भारत, लाखौँ मानिसहरू चाहिँ मानसरोवर यात्राको लागि आउने गर्नुहुन्छ, लामो दूरी उतै इन्डियातिरबाटै जाने गर्नुहुन्छ। हामीले कर्णालीबाट नै आउने जाने त्यो मार्ग, पदमार्गको व्यवस्था राम्रोसँग गर्न सक्यो भने अझै नेपालमा कर्णाली, नेपालमा सँगै कर्णालीमा पर्यटकलाई धेरै मात्रामा भित्र्याउन सक्छौँ र यहाँको आर्थिक समृद्धिलाई चाहिँ अलि धेरै बढावा दिन सकिन्छ। र म आरोग्य पर्यटनको हिसाबले कुरा गर्दाखेरि आरोग्य भन्ने बित्तिकै शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक, पर्यावरणीय सबै कुरा समेटिने भएको हुँदा यो सबै कुरालाई सन्तुलन गराउनको लागि बाह्य होस् या आन्तरिक पर्यटक जो पनि कर्णालीभित्र प्रवेश गर्छ, गरिसकेपछि यहाँ फोहोर फालेर होइन, यहाँबाट चाहिँ मानसिक शान्ति बोकेर जाओस्, एउटा भावनात्मक रूपमा केही राम्रो कुरा सिकेर जाओस् कर्णालीबाट र यहाँका महत्त्वपूर्ण विषयहरूलाई एउटा कर्णाली प्राकृतिक रूपमा सुन्दर छवि भएको स्थान हो भने यसलाई चाहिँ आरोग्य पर्यटनको स्रोतको रूपमा चिनाउन सफल होस् भन्ने मेरो चाहिँ धारणा छ। र हामी जीवन विज्ञानको प्रशिक्षकको तर्फबाट मैले के सङ्कल्प गर्न सक्छु भने यहाँ आउने पर्यटकहरूको लागि हामी जतिखेर पनि यदि अवसर पाएको खण्डमा मानसिक, शारीरिक, भावनात्मक, आध्यात्मिक शान्तिको लागि हामी चाहिँ एकदमै उहाँहरूलाई ट्रेन गर्नको लागि तयार छौँ।
हस्, धन्यवाद। म अन्तिममा सचिवज्यूसँग जान चाहेँ। अन्तिममा यहाँ कर्णालीको पर्यटन विकासका लागि बाहिरबाट आउने पर्यटकहरूलाई फेरि आउने बनाउनका लागि यहाँको प्रतिबद्धता चाहिँ के छ?
धन्यवाद सर। यो मैले के भन्न चाहन्छु भने देशकै हाम्रो 60% भन्दा बढी पर्यटक यो नेचर बेस्ड टुरिज्ममा आधारित छ। त्यस्तै हाम्रो यो प्रदेशमा पनि अलि छुट्टै टेस्ट हामीले दिन सक्यौँ भने मात्रै आउँछन्, नभए किन आउँछन् र उता चितवन राफ्टिङ बर्दिया राफ्टिङतिर गइहाल्छन्। त्यसले हिसाबले हाम्रो यहाँको रिलिजियस साइटहरू छ, कल्चरल साइटहरू छ, खसदेखि लिएर विभिन्न हाम्रो महत्त्वपूर्ण ठाउँहरू छ। हामी मूल्यवान लोगो कर्णाली मूल्यवान भन्ने हिसाबले पनि गरेका छौँ, अर्ग्यानिक कर्णाली भनेका छौँ। यसका खानेकुराहरू एकदम विशुद्ध, एकदम के अरे एकदम फरक किसिमको छ। ती कुरोहरूलाई हामीले प्रचार गर्न सक्यौँ र एउटा भगिनी सम्बन्धका रूपमा हामीले यो प्रदेशले अर्को प्रदेश जस्तै कोशी प्रदेश र पोखरा हाम्रो कर्णाली के अरे गण्डकी प्रदेशको चाहिँ एउटा एमओयु साइन भएको छ। त्यस्तै हामीले पनि देशकै र विदेशको पनि अन्त एउटा स्थानीय तहले, एउटा कुनै पालिकाले विभिन्न अर्को चाइनाको अथवा इन्डियाको कुनै पालिकासँग भगिनी सम्बन्ध गाँसेर आगामी दिनमा त्यो गर्न सक्यौँ भन्ने त्यसमा यो प्रदेश सरकारको तर्फबाट, हाम्रो तर्फबाट हामी प्रतिबद्ध छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद सचिवज्यू। अब अध्यक्षज्यूसँग अन्तिममा कर्णालीमा पर्यटकलाई आकर्षित गर्नका लागि तपाईँको सुझाव चाहिँ के छ?
हजुर, यो वास्तविक नेपाल हेर्न कर्णाली जाउँ भन्ने सबैले स्वीकारेको छ र सङ्घीय सरकारले पनि त्यो अभियान चालेको थियो। वास्तविक नेपाललाई जोगाउने र अभियान सङ्घ प्रदेश र खास गरी कर्णाली प्रदेशले नै यसलाई चाहिँ अभियानका साथ अगाडि बढाउँ। स्थानीय तहले आफूसँग भएका पर्यटकीय संरचनाहरू, पर्यटकीय ठाउँहरू र स्थानीय रैथाने उत्पादनलाई प्रायोरिटी दिएर प्रचार प्रसार गरौँ। त्यसपछि यो हवाई भाडा पनि अहिलेको जमानामा महत्त्वपूर्ण हो। मैले अघि पनि कुरा उठाएँ, नेपालगञ्ज र सुर्खेतको हवाई भाडा एउटै एउटै गरौँ। त्यो सय सय डलर पर्यटकलाई चाहिँ विदेशी पर्यटकलाई बढी गरिदिएपछि उहाँहरू आउनुहुन्न र कहिलेकाहीँ हाम्रो नेपालगञ्जको भाडा पनि फरक पर्छ र त्यो यहाँको यो विमानस्थल सुधारेर यहाँबाट माउन्टेन फ्लाइटहरू यहाँबाट अघि पनि भन्नुभयो, यहाँबाट हामीले गर्न सक्यौँ भने त्यसमा पनि सुधार हुन्छ। त्यसपछि यो सुर्खेत लगायत सबै ठाउँमा मैले पनि अब कति गर्न सकेको छु, त्यो यो चाहिँ यो बोर्डहरू जाने सूचनाहरू बाटो देखाउनेदेखि यहाँबाट गुराँसे जान चाह्यो भने यहाँ नयाँ मान्छे अलमल परेर गुराँसे जानै सक्दैन। अब हामीलाई यदि अनुमति यहाँबाट भयो भनेर हामीले सल्लाह गऱ्यौँ भने प्रदेशले गर्छ भने गर्छ, नभए हामीले नै पनि गुराँसे जाने बाटो यता भनेर लेखिदिन पाए हुन्थ्यो भनेर म आफैलाई पनि अहिले तपाईँहरूसँग कुरा गर्दाखेरि पनि त्यो लागिरहेको छ, त्यसको गरौँ। अर्को सुरक्षा निकाय, यो प्रहरीले चाहिँ धरारा जानेदेखि लिएर आउने पर्यटक बाइकमा आउने यताउतिहरूलाई यातायात व्यवसायीले र सुरक्षा निकायको व्यवस्था प्रदेश सरकारले गर्न सक्न पर्यो। अब रातो प्लेटमा हिँड्न नदिने, आफ्नै घरकालाई पनि हिँड्न नदिने, यहाँ माथि गएर त्यहीँ छोप्ने भएपछि यो ठाउँमा पर्यटक कसरी आउँछन्? उहाँहरू राति राति छोप्न यहाँ यातायात व्यवसायीहरू राति छोपेर पिट्नु हुँदो रहेछ त्यहाँ। अब त्यस्तो भएपछि यहाँबाट गुराँसेतिर मैले पर्यटक कसरी लैजाने? अब यो यति मैले शब्द अलि अलि अप्ठ्यारो प्रयोग गरेँ कि, तर त्यो वास्तविकता छ। र वन पर्यटन अन्तर्गत वनले चाहिँ सर कुरा बुझ्नु होला, त्यो वनले पर्यटन अन्तर्गत जम्मै त्यहाँ मन्दिर, भ्यू टावर आदि इत्यादि विभिन्न ठाउँमा हालेर त्यो वनले र उहाँहरूले यो वन समितिले मिलजुली खाने मात्रै भएको छ। स्थानीय तहको हामीलाई त महालेखाले हेर्छ नि, अख्तियारले हेर्छ कम्तीमा, त्यहाँ त त्यो पनि लाग्दो रहेनछ कि के हो। कम्तीमा पनि स्थानीय जहाँ बनाइएको छ त्योसँग समन्वय गरेर त्यसलाई प्रभावकारी हिसाबले चाहिँ सञ्चालन गर्नेतर्फ अब यता उसले पनि गरोस्। र अर्को चाहिँ टुर प्याकेज, हाम्रो सरलाई मैले त्यहाँ भन्छु, तपाईँहरूले टुर प्याकेज अरू अरू ठाउँबाट हेरेर कम्ती पनि 5-7 हजार, 10-15 हजार, 20-25, 50 हजारका टुर प्याकेजहरू आकर्षक बनाउन सकिन्छ र पर्यटन व्यवसायीले त्यो प्याकेजको रूपमा सञ्चालन गर्न सकिन्छ प्राइभेट सेक्टरले। त्यो चाहिँ गर्नतर्फ मैले उहाँहरूलाई दिएँ। र अन्तिममा पर्यटन टुर म्यानेजमेन्ट सम्बन्धी, टुरिज्म म्यानेजमेन्ट सम्बन्धी पनि सकिन्छ, फुल कोर्स पढाउँ सकिँदैन, एनेक्सको रूपमा पनि एउटा विषयको रूपमा पनि यहाँका शैक्षिक संस्थाहरूले पढाइदिने गर्नुभयो र यो हाम्रो एमयुले पनि त्यसलाई महत्त्व दियो भने चाहिँ यो टुर म्यानेजमेन्ट सम्बन्धी विद्यार्थीहरू निकाल्न सकियो भने त्यसलाई पनि संस्थागत हिसाबले चलाउन सकिन्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ चुनौती त्यहाँ सम्भावना, जहाँ समस्या त्यहाँ समाधान भने जस्तै कर्णालीको समग्र पर्यटन विकास र प्रवर्धनका लागि साझा पहल र प्रतिबद्धता आवश्यक छ। कर्णालीको बिम्ब जस्तै बनेका गरिबी, अभाव र विकटतालाई चिर्नका लागि पनि अब पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा लगानी बढाउनु पर्दछ। यसका लागि यहाँ व्यक्त भएका विचार, निष्कर्ष र सुझावहरूले कर्णालीमा पर्यटन विकासको खाका कोर्नका लागि मार्गदर्शनको रूपमा काम गर्ने अपेक्षा मैले गरेको छु। अहिलेसम्म सुनिदिनु भयो दर्शक र श्रोतालाई धेरै धेरै धन्यवाद। यस्तै आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि वक्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म ललित बुढा पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।